पोलिनोमियल्सहरू चाहिँ इक्वल छ कि छैन भनेर चाहिँ कहिलेकाहीँ हामीले सोध्न सक्छौँ। जस्तो फर्स्ट क्वेसनमा के छ त भन्दाखेरि एमा fx equal to 3x cube minus 4x square plus 6 छ, अनि त्यसैको gx equal to 6 minus 4x square plus 3x cube छ। अब यो झट्ट हेर्दाखेरि चाहिँ अब इक्वल छैन कि जस्तो देखिन्छ, तर तपाईँले अब यो gx चाहिँ तपाईँ अर्को तरिकाले पनि लेख्न सक्नुहुन्छ, भनेको 3x cube minus 4x square plus 6 भनेको यसलाई चाहिँ हामीले लास्ट टर्म लगेर यस्तो गर्दाखेरि तपाईँले के देख्न सक्नुहुन्छ भन्दाखेरि fx equal to चाहिँ gx लेख्न सक्नुहुन्छ। सो अब यसमा भनेको since the algebraic expression of fx and gx are equal, so fx equal to gx भनेर हामीले लेख्न सक्छौँ। अब यो एन्सर त लेख्नु परेन, किन भन्दाखेरि हामीले एन्सरबाटै सुरु गरेका छ। यसरी हामीले लेख्न सक्छौँ। अब सेकेन्डमा पनि जस्तो बीमा पनि तपाईँले हेर्नुभयो भने के हुन्छ भन्दाखेरि यो gx चाहिँ हामीले हेर्ने हो भने जस्तो 0.75 x cube minus 5x square plus अब यो 1/4 भनेको के हुन्छ भन्दाखेरि 0.25 नै हुन्छ। अब यो भनेको पनि के हो त भन्दाखेरि म तपाईँलाई क्यालकुलेटरबाट देखाउँछु। अब जस्तै तपाईँले यहाँ हेर्नुभयो भने जस्तो यहाँ तपाईँले भनेको 0.75 छ, यहाँ तपाईँले 3/4 छ। अब 3/4 भनेको के हो त भन्दाखेरि म तपाईँलाई देखाउँछु, यो भनेको 0.75 रहेछ। सो अब कन्डिसन के भयो भन्दाखेरि यो पार्टसँग यो पार्ट इक्वल छ, माइनस 5x square छ, माइनस 5x square छ, 0.25 छ, त्यसै गरी यहाँ 0.25 भइसकेपछि यो पनि के हुन्छ भन्दाखेरि आपसमा चाहिँ इक्वल हुन्छ gx। So यसरी हामीले पोलिनोमियल्सहरू चाहिँ इक्वल छ कि छैन भन्ने कुरा चाहिँ यसरी निकाल्न सकिन्छ। अब त्यसै गरी नम्बर सीमा भनेको के छ त भन्दाखेरि तपाईँले fx equal to 2x cube plus 5x square minus 6 छ। अब gx तपाईँले यहाँ हेर्नुभयो भने अब यसलाई चाहिँ हामीले अलिकति अर्डर मिलाउँछौँ, 2x cube त्यसै गरी प्लस 5x square plus 6 छ। अब दुईवटा चाहिँ मिल्या छ हाम्रो, जस्तो 2x cube plus 5x square, तर यहाँ प्लस 6 छ, यहाँ तपाईँले माइनस 6 देख्न सक्नुहुन्छ। अब यो हाम्रो अलिकति फरक हुनासाथ अब यो चाहिँ के हो त भन्दाखेरि fx is not equal to gx भनेर हामी लेख्न सक्छौँ। अब यो भनेको चाहिँ यो कन्सट्यान्ट भ्यालु चाहिँ इक्वल नभएको भएर हामीले यो fx is not equal to 0 भनेर चाहिँ लेख्न सकिन्छ। सो यो तरिकाले तपाईँले कुनै पनि पोलिनोमियल्सहरू चाहिँ इक्वल छ कि छैन भन्ने कुरा चाहिँ तपाईँ आइडेन्टिफाई गर्न सक्नुहुन्छ।